यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। फेरि यहाँलाई पडकास्टमा स्वागत गर्न चाहन्छु र आज पनि केही प्रश्नहरू साथसाथै केही परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ। र आजको प्रश्नहरू के सतावटले र मण्डलीमा सतावटदेखि हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? आउनुहोस् आज हामी यी प्रश्नहरूको विषयमा सुन्दै सिक्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आज हाम्रो शनिबारको कार्यक्रममा फेरि हामी प्रेरितको पुस्तकलाई अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग प्रेरितको पुस्तक अनि 8 अध्याय पल्टाउनुहोला र हामी आज 1 पददेखि 8 पदसम्म पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि शाऊलले तिनको हत्यामा सहमति दिइरहेका थिए अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठूलो सतावट पर्यो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र समारियाका इलाकाहरू भरि चरपुस्त भए अनि भक्तजनहरूले स्टिफनसलाई लगेर गारे र तिनको निम्ति ठूलो विलाप गरे। तर शाऊलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर जेलखानामा हाल्थे। यसकारण ती चारैतिर चरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ त्यही गए। तब फिलिप तल समरियाको शहरमा गए र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। अनि जब मानिसहरूले फिलिपले गरेको चिन्हहरूलाई सुने र देखे, तब भीडहरूले एकै मनका भएर उनले भनेका कुराहरूमा ध्यान दिए, किनभने अशुद्ध आत्मा लागेका धेरै मानिसहरूबाट ती आत्माहरू ठूलो स्वरले चिच्याउँदै निस्के अनि धेरै पक्षघात भएकाहरू र लङ्गडाहरू निको परिए अनि त्यस शहरमा ठूलो आनन्द भयो। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको जीवित वचनको लागि र तपाईँ हामीले अति ठूलो अवसर दिनुभएको छ तपाईँको वचन बाँड्नलाई अनि यो पडकास्ट चलाउनको लागि तपाईँलाई हामी मौका दिनुभएको छ अनि यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। कृपया यही पडकास्टद्वारा धेरै मानिसहरूको हृदयलाई आनन्दित तुल्याउनुहोस्, उहाँहरू साँच्चै तपाईँको वचन बुझ्नलाई सहायता गर्नुहोला र मलाई वचन प्रचार गर्नेमा पनि सहायता गर्नुहोस्। साँच्चै परमेश्वर पिता, मलाई तपाईँ चाहिन्छ। कृपया तपाईँको आफ्नै नाउँ यही समयमा महिमा पर्नुहोस् र मलाई होचाउनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। येशू ख्रीष्टले पहिला मण्डलीलाई प्रेरितको पुस्तक अनि 1 अध्याय यो आज्ञा दिनुभएको छ, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र समरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। सायद हाम्रो सोच कस्तो हुन्छ, सुसमाचार अति सुन्दर, अति असल वचन हो, त्यही कारणको लागि सुसमाचार त्यही क्षेत्रमा फैलियो होला कि, अनि त्यो अति राम्रो सुसमाचार त्यसकारण फैलाउँछ होला कि, त्यो हाम्रो सोच। तर वास्तविकमा के भयो? सुसमाचार सुनाइसकेपछि सतावट आइपर्यो। तिनीहरूले स्टेफनसलाई ढुङ्गाले हान्यो अनि उहाँलाई त्यो एउटै सुसमाचारलाई वचन बाँड्नु भएको थियो। हो, हजारौं मानिसहरू मुक्ति पायो र उनीहरू पानीको ब्याप्टिस्मा लिएर त्यही मण्डलीको सदस्यतामा थपियो। तर खास त्यो सुसमाचारको सन्देश धेरै लोकप्रिय अथवा धेरै मान्छेले त्यो सन्देशलाई सुन्न मन लागेन। वास्तविक रूपमा मण्डलीको लागि सतावट सधैँ एउटा वास्तविक जुनै स्थिति भएको छ। मण्डलीलाई साँच्चै शैतान सधैँ त्यसलाई आक्रमण गर्न कोसिस गरिरहेको छ। यूहन्नाको पुस्तक 15 अध्याय मसँग पल्टाउनुहोस्। हामी 18 पद र 19 पद हामी पढ्छौँ। संसारले तिनीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ। तिमीहरू यस संसारको हुँदा हो त संसारले आफ्नोलाई माया गर्थ्यो, तर तिमीहरू यस संसारका होइनौ। तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। एउटै पुस्तकको 16 अध्यायको 1 पददेखि 6 पद हामी पढ्छौँ। तिमीहरूलाई त्यस नलगाओस् भनी मैले यी कुराहरू तिमीहरूलाई भनेको छु। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछ, त्यसले परमेश्वरको सेवा गरे भनी ठान्छ, अनि तिनीहरूले यी कुराहरू तिमीहरूसँग गर्नेछन्, किनकि तिनीहरूले न त पितालाई चिनेका छन् न मलाई। तर जब त्यो समय आउला तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेको थिएँ भने तिमीहरूलाई तिनको सम्झना होस् भनेर मैले यी कुराहरू तिमीहरूलाई भनिराखेको हुँ। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिन, किनभने म तिमीहरूकै साथमा थिएँ। विषयको रूपमा अहिले विभिन्न धर्महरूबाट मात्र होइन, तर नास्तिकहरूबाट अनि सरकारबाट सतावट बढिरहेको छ। अनि यो सतावटहरू कति ठुलो हुन्छ, कति धेरै गाह्रो हुन्छ हामीलाई थाहा छैन। तर एउटै कुरा हामीलाई थाहा छ, सतावट आइपर्ने छ। येशू ख्रीष्टले हामीलाई त्यो भनेर भन्नुभएको थियो। अनि सम्झनुहोस्, जुन सतावट हामी यो आजको खण्डमा हामी हेर्छौँ, त्यो पहिला मण्डलीको लागि यो त पहिला सतावट थिएन, त्योभन्दा अगाडि सतावटहरू परेको थियो। अनि त्यहाँको शासकहरूले प्रेरितहरूलाई येशू ख्रीष्टको नाउँमा प्रचार नगर भनेर हुकुम दिएको थियो। तर उनीहरू हामीले के गर्नुपर्ने हो? मान्छेलाई आज्ञाकारी पालन गर्ने कि परमेश्वरलाई? अनि अवश्य नै उनीहरू परमेश्वरलाई आज्ञा पालन गर्नुभयो। अनि त्यही कारण उनीहरू लगातार रूपमा यरूशलेमको सहरमा येशू ख्रीष्टको नाम प्रचार गरेको थिए। अनि त्यसपछि 7 अध्यायमा हामी विश्वासीको पहिला शहीदको मृत्युलाई हामी देख्न सक्छौँ। अब यो बिन्दु पुगेको छ कि उनीहरू अहिले प्रचारकहरूलाई मर्दैछन् अनि सुसमाचारको प्रचारकहरूलाई ढुङ्गाले हानिएका छन्। के यो भनेको पहिला मण्डली यरूशलेममा हारिसक्यो? नै। त्यही दिनमा जुन दिनमा स्टेफनसलाई ढुङ्गाले हान्यो, यो त एकदमै ठुलो सतावट मण्डलीमा आइपर्यो, एकदमै गाह्रो। त्यो दिनदेखि अब सरकारको अधिकार साथ मानिसहरूले उनीहरूको व्यक्तिगत घरमा लग्ने अनि मानिसहरूलाई पिट्ने अनि जेलखानामा लाउने अनि मार्नेको काम सुरु भएको थियो। अनि त्यो दिनदेखि यरूशलेममा भएको मण्डली यहुदिया अनि समरियाको विभिन्न ठाउँमा तितरबितर भएको थियो। उनीहरूले भाग्नु पर्थ्यो, तर उनीहरू कुनै उद्देश्य बिना तितरबितर भएन। यसमा एकदमै ठुलो उद्देश्य थियो सुसमाचारलाई प्रचार गर्नको लागि। हाम्रो मुख्य खण्डको 4 पद हेर्नुहोस्। यसकारण ती चारैतिर चरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ त्यही गए। साँच्चै यो सतावट एउटा उद्देश्य बिनाको थिएन। सम्झनुहोस्, साउल, जसलाई हामीलाई थाहा छ, पछि उहाँ येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ अनि उहाँको नाम पावलमा बदली हुन्छ। तर साउलले स्टेफनसको हत्यामा सहमति थिए। वास्तविक हामी सजिलै देख्न सक्छौँ कि साउलले स्टेफनसलाई घृणा गर्यो अनि स्टेफनसको प्रवचन र सन्देशले एकदमै गहिरी रूपमा साउललाई प्रभाव परेको थियो। अति धेरै प्रभाव पर्यो। साउलले यरूशलेममा भएको मण्डलीको सबभन्दा मुख्य सताव ल्याउने व्यक्ति भए। तर केही समयपछि उहाँ पश्चाताप गर्नुहुन्छ अनि उहाँ अन्य जातिहरूको समाजमा सबभन्दा उत्तम सुसमाचारको प्रचारक हुनुभयो। अब हामी यहाँ केही देख्न सक्छौँ, सतावट एकदमै गाह्रो भयो, तर त्यो भनेको सतावटको गाह्रोको अवस्थाको कारणले गर्दा सुसमाचार प्रचार गर्नु रोक्नु पर्थ्यो त होइन नै। वास्तविकमा यसको उल्टो भयो। जब सतावट अनि परीक्षा आयो, सुसमाचार झन धेरै फैलाउन थाल्यो। सम्झनुहोस्, पावल जब स्टेफनसलाई ढुङ्गा हान्दै थियो, पावल उपस्थिति हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो। अनि उपस्थिति मात्र होइन, हामी हेर्छौँ 58 पदले हामीलाई व्याख्या गर्छ। अनि तिनलाई, यो भनेको 7 अध्यायको 58 पद, अनि तिनलाई सहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हिर्काए अनि साक्षीहरूले आफ्नो लुगा साउल नाम भएको एउटा जवान मानिसको पाउनेर राखे। उहाँ मात्रै उपस्थिति हुनुहुन्थेन, तर उनीहरूको संस्कृति अनुसार जब पाउलले उनीहरूको कपडा, उनीहरूको पोसाकलाई बोक्दै हुनुहुन्थ्यो, त्यतिखेर हामी केही बुझ्न सक्छौँ, पाउल त्यसमा अगुवाई गर्दै हुनुहुन्थ्यो है। यसको मुख्य सताउने दिने व्यक्ति अनि यी मानिसहरू के गर्नुपर्ने पाउललाई शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि त्यो दिनदेखि विश्वासीहरूलाई सतावटमा अनि परीक्षामा लाउने पाउलले अगुवाई गर्नुभयो। यो त चाखलाग्दो कुरा के छ, जब साउल उहाँको पापदेखि पश्चातापी हुनुभयो अनि उहाँको सेवकाईलाई सुरु गर्नुभयो, उहाँले एकदमै ठुलो सतावट र परीक्षामा उहाँको सेवकाईलाई सुरु गर्नु पर्यो। खास यो परमेश्वरको योजना थियो। अनि पाउल येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि उहाँ अननियसलाई भेट्नुहुन्छ, जसले परमेश्वरले उहाँको कहाँमा पठाउनु भयो। हामी त्यसलाई प्रेरितको पुस्तक 9 अध्याय हामी हेर्छौँ। हामी 15 पददेखि 16 पद हामी पढ्छौँ। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएका बार हो। किनभने उसले मेरो नामको निम्ति कति धेरै दुःख भोग्नुपर्छ, सो म उसलाई देखाउनेछु। साँच्चै पाउल प्रेरितको सेवकाईमा येशू ख्रीष्टको नामका लागि कति धेरै दुःख भोग्नु पर्थ्यो। यहुदी जातिहरूले स्टेफनसलाई इन्कार गरे अनि त्यही एउटै प्रकारले प्रेरित पाउललाई पनि इन्कार गर्यो। स्टेफनस ईश्वर निन्दाको दोष लगाएको थियो, पाउललाई पनि ईश्वर निन्दाको दोष लगाएको थियो। स्टेफनसलाई ढुङ्गाले हिर्काएर हानेर मर्यो। पाउललाई पनि ढुङ्गाले हानेर अनि मृत्युको नजिक पुग्नुभयो लिस्ट्रा अनि डर्बीको सहरको छेउमा। स्टेफनस एउटा शहीद हुनुभयो अनि पाउल यसै प्रकारले पनि मर्नुभयो, एउटा शहीदको रूपमा मर्नुभयो। तर अब साउल यो सतावटमा अगुवाई गर्दैछ अनि त्यो सतावटले यरूशलेममा भएको मण्डलीलाई विभिन्न ठाउँमा तितर बितर पार्छ। तर हेर्नुहोस्, प्रेरितहरूले भागेनन्, उनीहरू यरूशलेमको सहरमा बस्यो। जब समस्या आयो, जब झन ठुलो सतावट आइपर्यो, त्यसको मुख्य प्रेरितहरू र अगुवाहरू उनीहरू भागेनन्। यो त एकदमै राम्रो साक्षी हो। 2 पद हेर्नुहोस्। अनि भक्तजनहरूले स्टेफनसलाई लगेर गाडे र तिनका निम्ति ठुलो विलाप गरे। भक्त मानिसहरूले स्टेफनसलाई लगेर अनि गाडिदियो अनि उनीहरूलाई विलाप गरेको थियो, ठुलो विलाप थियो। अनि विचार गर्नुहोस्, त्यतिखेर यदि मान्छेहरू उनीहरू त्यो विलापको समयमा हेऱ्यो, उनीहरू झन् ठुलो सतावट लाउन सक्थ्यो। यी मानिसहरू स्टेफनसको साथीहरू थियो, हैन? तर उनीहरू त्यो काम गर्नेदेखि लाज लागेन, डर लागेन। अब हामी यी मानिसहरू देख्छौँ, उनीहरू विलाप भएको छ। मात्र यो त सानो सङ्गति भएन, तर यो त एकदमै ठुलो विलाप भएको थियो। सम्झाउनुहोस्, यसको लागि जुन मान्छेलाई ढुङ्गाले हानेको थियो, उनीहरूको नियम अनुसार ती मानिसहरूलाई पनि ढुङ्गा हान सक्थ्यो र उनीहरूलाई जेलखानामा लाउन सक्थ्यो। उनीहरू ठुलो विलाप स्टेफनसको लागि गरे, तर त्यो गरिसकेपछि उनीहरूको काम परमेश्वरको लागि रोकेनन्। परमेश्वरले उनीहरूलाई त्यो कामभन्दा अझै ठुलो काममा बोलाउनु भएको थियो। 3 पद हेर्नुहोस्। तर साउलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर जेलखानामा हाल्थे। अब मण्डलीलाई तोडफोड जस्तै भएको देखिन्छ अनि यो एकदमै गाह्रो सतावट हो। हिब्रूको पुस्तक 10 अध्याय हामीलाई व्याख्या गर्छ। हामी 32 देखि 34 पद हामी पढ्छौँ। तर ती पहिलाका दिनहरू सम्झ, जसमा ज्योति पाएपछि तिनीहरूले दुःखहरूको ठूलो सङ्घर्ष सह्यो। कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमास बन्यो, र कहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरूसँग सहभागी बन्यो, किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुःखी भयो अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भनी जानेर तिमीहरूले आनन्द साथ आफ्नो धन सम्पत्ति लुट्न थियो। अति धेरै गाह्रो सतावट उनीहरू सहनु पर्थ्यो। तर यो सतावटको स्थितिले के उपाटन गर्छ, के कुरालाई सुरु गर्छ, हामी हेर्न सक्छौँ। सुसमाचारको प्रचार गर्ने सुरु गर्छ। 4 पद हेर्नुहोस्। यसकारण ती चारैतिर चरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ त्यही गए। हरेक विश्वासी एउटा प्रचारक हुनुभयो। सम्झनुहोस्, प्रायःजसो हरेक विश्वासीलाई एउटा उत्साहित भएको मन साथ एउटा जोसिलो प्रचारक बनाउनलाई हामीलाई के आवश्यकता छ? सतावट। सतावट। जब सबै कुरा सुविधा भएको हुन्छ, हामी आरामै गर्छौँ अनि पास्टर र अगुवाहरूलाई सुसमाचार सुनाउने हामी दिन्छौँ। तर जब सतावट अनि परीक्षा आइपर्छ, त्यसले नै सम्पूर्ण मण्डलीलाई सतावटको अवस्थामा वचन बाँड्छन्, चिचाहित गर्छन् अनि सुसमाचार सुनाइदिन्छन्। अनि त्यो हामीलाई केही देखाउँछ? सतावट खास मण्डलीको लागि खराब कुरो होइन। त्यो हामीलाई के देखाउँछ? सतावटले के गर्छ? हरेक विश्वासीलाई एउटा सुसमाचारको प्रचारक बनाइदिन्छ। अब हामी यसको एकजना प्रचारक हामी हेर्छौँ। उहाँको नाम फिलिप थियो। 5 पद पढ्नुहोस्। तब फिलिप तल समारियाको सहरमा गए र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। यहाँ फिलिप एउटा प्रेरित हुनुहुन्थेन, उहाँ विश्वसनीय व्यक्ति हुनुहुन्थ्यो। अनि प्रेरितको पुस्तक 6 अध्यायमा हामी देख्न सक्छौँ उहाँलाई एउटा डिकनको पन पाउनु भएको थियो। अनि जब यो सतावट अनि परीक्षा अझै आइपर्छ, उहाँले विभिन्न ठाउँमा सुसमाचारलाई प्रचार गर्न थाल्नुहुन्छ, विशेष समरियाको सहरमा। 6 पददेखि 7 पद हेर्नुहोस्। अनि जब मानिसहरूले फिलिपले गरेको चिन्हहरूलाई सुने र देखे, तब भीडहरूले एकै मनको भएर उनले भनेको कुराहरूमा ध्यान दिए। किनभने अशुद्ध आत्मा लागेको धेरै मानिसहरूबाट ती आत्माहरू ठूलो स्वरले चिच्याउँदै निस्के अनि धेरै पक्षघात भएकाहरू र लङ्गडाहरू निको परिए। परमेश्वरले फिलिपलाई यी आश्चर्य काम गर्नको लागि क्षमता दिनुभएको छ, ताकि यो सन्देश, जुन सन्देश उहाँसँग थियो अनि साँच्चै उहाँ परमेश्वरको प्रचारक हुनुहुन्थ्यो, अरू मानिसहरूको प्रमाण देख्न सक्थ्यो। त्यतिखेर बाइबलको पुरै प्रकाश लेखेको थिएन, लेख्ने बाँकी थियो। त्यही कारणको लागि त्यही पुस्तामा परमेश्वरले उहाँको सुसमाचारको प्रचारकहरूलाई यो आश्चर्य काम गर्ने क्षमता कहिलेकाहीँ दिनुभएको थियो। अनि उहाँले यो आश्चर्य काम गर्नुभयो अनि मान्छेलाई देख्नुभयो, प्रमाण छ, जुन वचन उहाँलाई बार्नुहुन्छ साँच्चै त्यो परमेश्वरको वचन हो, उनीहरू विश्वास गर्न थाल्छन्। अब यो सेवकाई, समरियामा भएको सेवकाईको परिणाम के छ? 8 पद हेर्नुहोस्। अनि त्यस सहरमा ठूलो आनन्द भयो। उनीहरू आनन्द मनायो। साँच्चै मुक्तिको एउटा पहिलो फल के छ? आनन्द हो। साँच्चै आनन्द। यो आनन्द उनीहरूको लागि एउटा स्वाभाविक प्रतिक्रिया थियो। जब उनीहरू मुक्ति पाए, उनीहरू आनन्द मनाउन मन लाग्यो। कारण के छ? फिलिपले प्रचार गर्नुभयो। तर किन उहाँ त्यहाँ वचन बाँड्नु भएको थियो? किनकि यरूशलेमको मण्डलीलाई सतावटको अवस्थामा तितर बितर भएको। अनि किन त्यो मण्डली साँच्चै तितर बितर भएको थियो? किनकि पहिला स्टेफनसको मृत्यु भयो अनि त्यो भइसकेपछि सतावट अनि परीक्षा अझै धेरै बढेको थियो। हेर्नुहोस् त, सतावट मण्डली अनि क्रिस्टियानिटीको लागि खास एउटा नराम्रो कुरो होइन। यो एउटा सुसमाचार फैलाउने कुरो हो। शैतानको सोच के छ अनि अनविश्वासीहरूको सोच के छ, यदि हामी सतावट दिन्छौँ त्यो उनीहरूलाई चुप पर्छ, तर त्यो कहिले पनि हुँदैन। यो गएको हप्ता अनि महिनामा हामीले सुनेको छौँ नेपालमा विभिन्न चर्चमा बम ब्लास्टहरू भइरहेको छ अनि विभिन्न विश्वासीहरूलाई सतावट दिन कोसिस गरिरहेको छ। तर उनीहरूको सोच के छ, यसले विश्वासीहरूलाई चुप बनाइदिन्छ होला कि, तर इतिहासले हामीलाई के देखाउँछ, यसको उल्टो हुन्छ। अनि त्यही कारण हाम्रो नेपालमा भएको विश्वासीहरूलाई यस्तै उत्साह दिन चाहन्छु, सतावट अनि परीक्षामा भए तापनि येशू ख्रीष्टको सुसमाचार सुनाउनेदेखि कहिले पनि नडराउनुहोस्, कहिले पनि नरोक्नुहोस्, किनकि परमेश्वर हामीलाई सतावट अनि परीक्षाको बेलामा उहाँको मण्डलीलाई र उहाँको सुसमाचारलाई फैलाउन चाहनुहुन्छ। आज त्यति नै हाम्रो वचन हो। सुन्नलाई धन्यवाद। हामी प्रार्थना गर्छौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चै हाम्रो देशमा कहिलेकाहीँ सतावट अनि परीक्षा मण्डलीहरूमा आइपर्न सम्भावना छ, तर त्यो अवस्थामा हामीले के बुझ्न सक्छौँ, यो उद्देश्य बिना आउँदैन। खास तपाईँको आफ्नै मण्डलीलाई बढाउन चाहनुहुन्छ अनि सतावट अनि परीक्षाद्वारा मण्डली अनि सुसमाचार अति धेरै फैलाउन सक्छ। हामी तपाईँको आफ्नै वचनमा हामी त्यो साक्षी हामी देखेको छौँ। सतावट अनि परीक्षामा हामीलाई धन्यवादी हुनुपर्ने हो अनि आनन्दित पनि हुनुपर्ने हो। कृपया त्यसमा हामीलाई सहायता गर्नुहोस्। यस बाँकी दिन हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। कृपया हाम्रो सबै सुने साथीहरूलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
आशा छ आजको प्रवचनद्वारा तपाईहरुले धेरै मात्रामा आशिषहरू पाउनु भएको छ र अझै तपाईहरुलाई यसको बारेमा अझै प्रश्नहरू छन् होला, कति तपाईहरुलाई केही जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच हामीले तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। शान्ति तिमीलाई @sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org अथवा फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ शान्ति तिमीलाई पडकास्ट भनेर। सुनिदिनु भएकोमा धन्यवाद। यहाँ सबैलाई फेरि पनि जय मसीह, साथै नमस्कार।